हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको। परम पावन देवघाट क्षेत्रमा बसेर हरिहर भगवानको उपासनामा हामीहरू अध्यात्म रामायणलाई माध्यम बनाएर यो ज्ञान यज्ञमा हरिहर भगवानको उपासना गरिरहेका छौँ। अध्यात्म रामायण श्रवण गर्ने हो भने हर भगवान र हरि भगवान दुईटैको उपासना हुन्छ, किनकि अध्यात्म रामायणमा भगवान शङ्करको पनि आराध्य जो भगवान राम हुनुहुन्छ उहाँको वर्णन गरिएको छ। तसर्थ भक्तको पनि चिन्तन छ, भगवान शङ्करको पनि यहाँ चिन्तन छ र भगवान जो राम हुनुहुन्छ उहाँको पनि चिन्तन छ। अथवा भगवान शङ्करद्वारा विरचित हो, तसर्थ भगवान शङ्करका यी अमृतमय वाणीहरू हुन् र भगवान रामको वर्णन गरिएको हो। तसर्थ यी दुवै हरि र हरको उपासना गर्नको लागि अध्यात्म रामायण अत्यधिक श्रेष्ठ ग्रन्थ छ। किनकि कसले भन्नुभएको अध्यात्म रामायण? कसलाई भन्नुभएको? पार्वतीजीलाई भगवान शङ्करले भन्नुभएको। शङ्कर भनेको हर। अनि कसको वर्णन गर्नुभएको छ नि? यहाँ हरिको वर्णन गर्नुभएको छ। तसर्थ हरिहरको उपासना यो हरिहर क्षेत्रमा बसेर, अझ यो हरिहर मन्दिरको प्राङ्गणमा बसेर हुनुपर्दछ भनेर हामीहरू अध्यात्म रामायणलाई माध्यम बनाएर चिन्तन गरिरहेका छौँ। यहाँ हरिहर दुवैको चिन्तन गर्नुपर्दछ। हरिहरको मात्रै होइन, जीव र शिवको पनि चिन्तन हुनुपर्दछ भनेर राम भगवानले सीता र लक्ष्मणलाई लिएर अगस्त्य मुनि भट्टा पुग्नु भएको थियो। ती पावन प्रसङ्गलाई श्रवण गऱ्यौँ हामीले। मलाई साक्षात् ज्ञानको उपदेश दिन सकेको छैन, तसर्थ अब जिज्ञासु नबनिकन ज्ञानको उपदेश दिइन्न, के गर्ने होला भनेर राम भगवानले लक्ष्मण र सीताको उद्धार गर्नको लागि अगस्त्य मुनि भएको ठाउँमा गएर मन्त्र माग्नु भएको छ, अर्थात् ज्ञान माग्नु भएको छ। अनि राम भगवानलाई माध्यम बनाएर लक्ष्मण र सीताले पनि ज्ञानको पान गरेका छन्। ज्ञानको पान गरिसकेपछि अलिकति अगाडि बढ्दै आउँदा भगवान श्रीरामलाई लाग्यो ज्ञानको पान त यिनीहरूले गरे, तर यिनीहरू मतलब ज्ञानी बनेका छन् कि छैनन्, समदृष्टि बनेको छ कि छैन भनेर चिन्तन गर्नको लागि अगाडि जटायु राखियो, हैन। जटायुलाई भगवान रामले भन्नुभयो, हेर त यी राक्षस बसेका छन् भन्दा ती दुवैजनाले भने कि राक्षस बसेका छन् भने। भनेपछि भगवान रामलाई लाग्यो ज्ञान यिनीहरूको पुष्ट भएको रहेनछ। ज्ञान पुष्ट भएका भए के भन्नुपर्ने थियो? सबै ठाउँमा ब्रह्म देख्नुपर्ने थियो, तर यिनीहरूले के देखेका छन्? राक्षस देखेका छन्। तसर्थ रामजीले एउटा अभिनय गर्नुभयो, हे लक्ष्मण ल बाण देऊ त भन्दा लक्ष्मणले हो यो राक्षसलाई मार्नै पर्छ भनेर बाण दिए हो, चिन्न सकेनन्। भनेपछि ज्ञानी बनेका रहेनछन् भन्ने जानेपछि रामजीले यस्तो व्यवहार गर्नुहुन्थ्यो, लक्ष्मणले आएर जिज्ञासा गरून् र मैले ज्ञान दिउँ भनेर। धेरै दिनसम्म पञ्चवटीमा बस्नुभयो भगवान राम, तर लक्ष्मणले ज्ञानको जिज्ञासा गरेका थिएनन्। एक दिन बुटोको मुनि बसेर भगवानको ध्यान गरेर मुसुमुसु मुस्कुराएर बसिराख्नु भएको थियो। त्यो मुस्कानले लक्ष्मणमा रहेको एउटा अज्ञानलाई नष्ट गरेर ज्ञान पाउने अभिलाषा जाग्यो। कसको मुस्कानले? भगवान श्रीरामको यस्तो विचित्र प्रकारको मुस्कान गर्नुभयो भगवानले। त्यो मुस्कानलाई देखेपछि लक्ष्मणलाई म को हुँ भनेर जान्ने इच्छा भयो। भएपछि लक्ष्मण जिज्ञासा लिएर रामजी बठा गएका छन्। रामजी अत्यधिक प्रसन्न हुनुभएको छ, किनकि रामजीको दृष्टिमा सबैभन्दा श्रेष्ठ ज्ञान हो।
ज्ञान प्राप्त गर्ने अभिलाषा लक्ष्मणले राखेका छन् भनेर राम भगवानले एउटा विशेष प्रकारको ज्ञान बताउनु भएको छ। मैले हिजो चिन्तन गरेको थिएँ। अगस्त्यजीले जो चिन्तन गर्नुभएको छ त्यो तत्पदार्थको चिन्तन हो, अनि रामजीले लक्ष्मणको नजिक बसेर जो चिन्तन गर्नुभएको छ त्यो त्वम पदार्थको चिन्तन हो। तत्पदार्थ र त्वम पदार्थ यी हामीहरूले बुझ्नुपर्दछ क्या, अरूले बुझुन् नबुझुन्, यो के हो तत्पदार्थ र त्वम पदार्थ भन्दा। छान्दोग्य उपनिषदमा श्वेतकेतुले आरुणीसित ज्ञान प्राप्त गर्ने बेलामा आरुणीले उपदेश दिनुहुन्छ तत्त्वमसि भनेर। के भनेर उपदेश दिनुहुन्छ? तत्त्वमसि भनेर। यो तत्त्वमसि भनिएको छ नि, यहाँ दुईटा पद छन् कि, एउटा के छ तत् छ, अर्को छ त्वम छ। के के छन् आमा बुवा हो? एउटा तत् छ, अर्को के छ त्वम छ। एकैछिनपछि कहानीमा जाम्ला, अहिले तपाईँहरूको बुद्धि फ्रेस छ, यो बेलामा ज्ञान सुनिहाल्नुहोस् भनेर। एउटा तत् छ अनि एउटा त्वम छ है। यो तत्ले कसलाई भन्ने हो, त्वमले कसलाई भन्ने हो भनेर खोज्ने, पहिला कसलाई भनेको छ त्यसलाई खोज्ने, अनि कसलाई भन्न खोजेको छ त्यसलाई खोज्ने। बुझ्नुभयो? पहिला कसलाई खोज्ने, कसलाई भनेको छ अनि कसलाई भन्न खोजेको छ। वेदले के गर्दछ भने सिधै भन्दैन क्या, घुमाई फिराई भन्ने वेदको भाषा छ। हामीले भन्न खोजेको चिज निकाल्न सक्यौँ भने बल्ल वेद बुझ्न सकिन्छ, नत्र बुझ्न सकिँदैन। भनेको चिज हेर्ने हो भने त वेदले नजाने के हो के भनेको छ, तर निकाल्नु पर्दछ के भने भन्न खोजेको चिज निकाल्नु पर्दछ क्या। यो वेदले भनेको चिज ननिक्लिएको हुनाले ब्रह्मसूत्र अनि यी मीमांसा सूत्र बनाउनु परेको। उपनिषदले भनेको अर्कै चिज छ तर भन्न खोजेको अर्कै छ, अनि ब्रह्मसूत्रमा गएर निर्णय गर्नु पर्यो, हेर है यहाँ यो शब्दले अथवा यो स्थितिमा यो भनिएको होइन यो भनिएको भनेर भन्न खोजेको यो भनेर निकाल्नु पर्दछ। यी ब्रह्मसूत्र आदि ठुला ग्रन्थमा भन्न खोजेको वेदले साक्षात भन्दैन, त्यही भएर भन्न खोजेको चिजलाई निकाल्नु पर्यो। यो तत् भनेको के रहेछ, त्वम भनेको के रहेछ, हैन? जस्तै हामीले दृष्टान्त दिने गर्दछौँ, हजुरहरूले सुनिराख्नु भएको छ। यही चिन्तन गर्ने हो रात दिन, जति सुने पनि तृप्त नभइने चिज हो के। त्यही भएर म बारम्बार यो चिन्तन गराइराख्दछु। गङ्गायम गोस्वामी भन्ने गर्दछु। गङ्गामा के छ? घर छ। गङ्गामा घर छ भनेको बेलामा गङ्गा शब्दको अर्थ पानी हुन सक्दैन आमा हो, बुवा हो, के हुन सक्दैन? गङ्गामा घर छ कसैले भनेको छ भने त्यो बेलामा गङ्गा शब्दको अर्थ के हुन सक्दैन? पानी हुन सक्दैन। पानी भएका भए त त्यहाँ घर नहुनु पर्ने, हैन? भनेको छ पानीलाई, कसलाई भनेको छ? पानीलाई। भगीरथ रथ खाता अवच्छिन्न जल प्रवाहलाई भन्दछौँ हामीले गाह्रो भाषामा। गङ्गा शब्दले कसलाई भन्दछ? भगीरथ रथ खाता अवच्छिन्न जल प्रवाह भनेको के हो भने भगीरथ राजाले धेरै साधना गर्नुभयो, माथिका लोकमा प्रवाहित भइरहेकी गङ्गालाई यही धरामा ल्याउनु पर्यो अनि मेरा पितरहरू ऋषिको श्रापमा मरेका रहेछन्, उनको उद्धार गर्नु पर्यो भनेर भगीरथले ठुलो साधना गर्नुभयो क्या। गङ्गा अवतीर्ण नभइकन मैले पितृ उद्धार गर्न सक्दिनँ भनेर धेरै साधना गरेपछि गङ्गाजी आउनुभयो। आएपछि भगीरथलाई भन्नुहुन्छ, हे भगीरथ म कताबाट हिँडौँ, मलाई त बाटो थाहा नै छैन, म त यहाँ नयाँ हुँ, अथवा म यताबाट जाम्ला, तिम्रा पितरहरू यता मरेका होलान्, अनि म यताबाट गएँ भने तिम्रो पितृको उद्धार हुँदैन, त्यही भएर तिम्रा पितृहरू कता मरेका थिए त्यतै त्यतै मलाई लिएर जाऊ भनेपछि भगीरथले एउटा रथ लिनुभयो। के लिनुभयो? रथ। रथ लिएर अनि अगाडि अगाडि हिँड्नुभयो। त्यो रथको पाङ्ग्रामा एउटा खाल्टो बन्यो क्या, अनि त्यो खाल्टो खाल्टो बग्दै आएकी थिइन् गङ्गा। त्यही भएको हुनाले गङ्गा शब्दले के भनिन्छ भने भगीरथ भनेका राजा, तिनको रथ हैन, अनि त्यो रथमा बाट बनेको खाल्टो, अनि त्यो खाल्टोमा जो जलको प्रवाह छ त्यसलाई गङ्गा भन्दछ। गङ्गा कसलाई भन्दा रहेछ आमा बुबा हो? खाल्टोको पनि महत्ता हो है, केवल गङ्गा जलको महत्ता होइन। भारततिर तपाईँ जानुभयो भने हरिद्वारतिर बाँध गरेर, बाँध लगाएर सिँचाइ गर्नको लागि गाउँ गाउँमा गङ्गाको जल पुर्याइएको छ।
पुर्याइएको छ? गङ्गाको जल पुर्याइएको छ। अमावस्या पूर्णिमा नुहाउनु पर्यो, एकादशी आदि नुहाउनु पर्यो भने उनीहरू घरमा नुहाउँदैनन्। कहाँ नुहाउनु पर्यो? त्यही खाल्टोमा आउनु पर्यो। खाल्टोमा गङ्गा जल होस् अथवा अरू नै चिज होस्, त्यसको पनि महत्ता हो। तसर्थ गङ्गा भन्ने बेलामा हामीले के बुझ्दछौँ भने भगीरथ रथ खातावच्छिन्न जलप्रवाह, त्यो खाल्टोभित्र रहेको पानी। नेपालीमा यो गङ्गा भनेको के रहेछ? खाल्टोभित्र रहेको पानी, त्यो खाल्टोभित्र। अब पानीमा घर त हुन सक्दैन। अब भनेको के छ? पानीमा घर छ भनेको छ, तर भन्न खोजेको अर्कै छ है। भन्न खोजेको के हो त नि? तीरमा घर छ। त्यस्तै प्रकारले तत्ले कसलाई भनेको छ, त्वमले कसलाई भनेको छ भनेर पहिला खोज्नु पर्यो क्या। ओहो, तत्ले यसलाई भनेको हुन सक्दैन, त्वमले यसलाई भनेको हुन सक्दैन, अनि भन्न खोजेको चिजलाई खोज्नु पर्यो। अब भनेको कुराले अर्थ मिलेन भने भन्न खोजेको कुरा खोज्नु पर्यो हो। तसर्थ भन्न खोजेको चिज खोज्ने हो भने तदबाट चिन्तन गर्दै आउँदा पनि र त्वमबाट चिन्तन गर्दै आउँदा पनि परमात्मा भट्टै पुगिन्छ कि। कहाँबाट चिन्तन गर्दै जाँदा? तदबाट चिन्तन गर्दै जानुभयो भने पनि कहाँ पुगिन्छ? त्यहीँ। त्वमबाट चिन्तन गर्दै जानुभयो भने त्यहीँ पुगिन्छ। मैले हिजो दृष्टान्त दिएको थिएँ, नदीका दुईटा किनारा छन् होइन, त्यो दुइटै किनाराबाट डुब्दै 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 आउनु पनि एउटै किनारामा आइन्छ कि आइँदैन? आइन्छ। त्यस्तै प्रकारले तत्पदार्थको ज्ञान गराएपछि त्वम पदार्थको ज्ञान भएपछि बल्ल अद्वैत पुष्ट हुन्छ। बल्ल अद्वैत के हुन्छ? एउटा किनारा भेटिन्छ। यो अद्वैत पुष्ट गर्नको लागि यो अत्यधिक आवश्यक छ। यस्तो मानेर भगवान श्रीरामले लक्ष्मणलाई के गर्नुभएको छ? यहाँ विशेष प्रकारको ज्ञानको उपदेश दिनुभएको छ। ज्ञानको उपदेशमा हामी धेरै चिन्तन गर्न सकिन्थ्यो, चिन्तन गरिएन। तसर्थ अगाडि चरित्रमा हामी प्रवेश गरेका थियौँ। कुल मिलाएर यति बुझिहाल्नुहोस्, यो दुईटा ज्ञान नजिकै नजिकै आएका थिए, यिनीमा यो बुझिहाल्नुहोस्। तीन प्रकारका अद्वैत हुन्छन् कि आमा बुवा? कति प्रकारका अद्वैत हुन्छन्? तीन प्रकारका। एउटा हुन्छ अभाव अद्वैत, अभाव अद्वैत। एउटा हुन्छ भावना अद्वैत हो, अनि अर्को हुन्छ पूर्ण अद्वैत। कति प्रकारका अद्वैत हुँदा रहेछन्? तीन प्रकार। अभाव अद्वैत हो, अनि त्यसपछि भावना अद्वैत, अनि त्यसपछि हुन्छ पूर्ण अद्वैत। कति प्रकारका अद्वैत हुन्छन्? तीन प्रकार। कुन कुन हुन् भन्दा अभाव अद्वैत, अनि भावना अद्वैत, अनि पूर्ण अद्वैत। आज यसलाई जानौँ है, जे होला होला। यो अभाव अद्वैत भनेको के हो भने जसले केही पनि छैन भनेर बुझेको छ कि छँदै छैन, अभाव मात्रै जानेको छ, त्यसलाई हामीले शून्यवाद पनि भन्दछौँ। के भन्दछौँ? अद्वैत त गरायो, तर कहाँ गरायो? शून्यमा गरायो। सबै परमात्मा हुन् भनेर जान्यौँ भने राम्रो हुन्थ्यो। त्यसले के जान्यो भने केही पनि छैन, यहाँसम्म कि आत्मा पनि छैन, परमात्मा पनि छैन, ब्रह्म पनि छैन, त्यसलाई भन्दछौँ हामीले शून्यवाद। के भन्छौँ? शून्यवाद हो। यी बुद्ध महर्षि, बुद्ध भगवान्ले त साक्षात उपदेश दिनु भएन, अनि बुद्धका शिष्यहरूले शून्यवादको ठुलो प्रचार प्रसार गरे के केही पनि छैन दुनियाँमा, सर्वम अनात्मम अनात्मम, क्षणिकम क्षणिकम विज्ञान इत्यादि प्रकारले शून्यवादको उनीहरूले चिन्तन गरेका छन्। हो, उनीहरूको दृष्टिमा पनि अद्वैत छ, तर कस्तो अद्वैत छ भन्नुहोस्? अभाव अद्वैत, छँदै नभएको अद्वैत, केही छैन, यही अद्वैत छ कि हो, शून्य अद्वैत। शून्यमा सबै विलीन छन्, शून्य नै हो, शून्यभन्दा अरू केही छैन भन्दछ। हो, किनकि उनीहरूले यस्तो चिन्तन गर्दछन् कि बुद्धजीले भन्नुभयो त्यही भएर मान्नुपर्दछ भन्दछन्। हामीहरूले दृष्टान्त दिने कोसिस गर्दछौँ। अब यो नेपालको दृष्टान्त त होइन, भारतको दृष्टान्त हो क्या। भारतमा कुनै फ्ल्याटमा घरमा अकेली स्त्री घरमा छन् भने उनी ढोका बन्द गरेर बस्छिन् कि हो। बाहिरबाट कसैले ढोका ठकठकायो भने अनि भित्रबाट उनले आवाज गर्दछन्, घरमा कोही छैन भन्छन्। के भन्छन्? घरमा कोही छैन भन्छन्। अनि आवाज त के आएको छ, घरमा कोही छैन भन्ने आएको छैन। त्यसबाट के बुझ्नु पर्दछ भने बुद्धहरूले के बुझ्दछ भने कोही रहेनछन् भनेर फर्किन्छन् कि। अनि हामी भगवान् शङ्कराचार्यका अनुयायीहरूले के बुझ्दछौँ भने अरू पुरुष मान्छे रहेनछन्, त्यही भएको हुनाले आज ढोका खोलिनन् होइन, पति रहन्छन्, बुवा रहन्छन्, छोराहरू रहेनछन् हो भन्ने मान्छे चाहिँ छन् भन्नु बुझ्नुभयो भने पूर्ण अद्वैत बुझ्नुभयो नि। के बुझ्नुभयो भने भन्ने मान्छे चाहिँ छन्, अरू छैनन् भन्ने बुझ्नुभयो भने पूर्ण अद्वैत। अनि भन्ने मान्छे पनि छैनन् भन्नुभयो भने अभाव अद्वैत। लौ अब बुझियो होला, भन्ने मान्छे पनि छैन, कोही छैनन्को मतलब हुन्छ कोही पनि छैन कि, यसलाई भन्दछन् अभाव अद्वैत। अब गाह्रा छन् आमा बुवा। यही जो मैले अहिले चिन्तन गरिरहेको छु नि, यही नै वास्तविक चिन्तन हो कि। यही चिन्तनले अज्ञानलाई यसरी तार तार नष्ट गर्दछ, अरू चिन्तनले गर्दैन, झन् अज्ञानलाई बढाउँछ। त्यही भएर यी चिन्तनहरू पनि बिचबिचमा हामीले मिसाएर दिइरहेका छौँ। एउटा नेपाली सन्त हुनुहुन्थ्यो, उहाँले आत्मपुराणमा टीका लेख्न बस्नुभएको थियो, दिव्यानन्द स्वामीजी भन्ने। उहाँले महेशानन्द महाराजजीलाई गएर भन्नुहुन्छ, महाराज यो आत्मपुराणको चिन्तन गर्दा मैले बल्ल थाहा पाएँ अज्ञान कति रहेछ, जति चिन्तन गर्छु ट्रकका ट्रक अज्ञान भरेर गइरहेका छन् तर पनि सकिएका छैनन्, कति धेरै रहेछ क्या अज्ञान भन्नुहुन्थ्यो। आजसम्म मैले यत्रो चिन्तन गरेँ तर मेरो अज्ञान निक्लेर गएको जस्तो मलाई लागेको थिएन, तर आज म आत्मपुराणको टीका लेख्न बसेको छु, यति धेरै चिन्तन भएको छ, ट्रकका ट्रक अज्ञान गएका छन् तर पनि सकिएका छैनन्। यति धेरै, यति धेरै के छ अज्ञान छन्। त्यो अज्ञानलाई नष्ट गर्नको लागि यो जो चिन्तन गरेका छन् यसैले सहयोग गर्दछ। अलि शूर्पणखा इत्यादि मारिचहरू आउनेछन्, तर स्वस्थ चित्त भएको बेलामा यो बुझिहालौँ भनेर म चिन्तन गरिरहेको। अस्तु, एउटा हुँदो रहेछ, के हुँदो रहेछ अभाव अद्वैत। अभाव अद्वैत भनेको के रहेछ आमा बुवा बुझिदिनुहोस् त, भनिदिनुहोस् त। केही छैन, छँदै छैन, यो भन्दछन् बौद्धवादीहरूले होइन, बौद्ध अनुयायीहरूले, बुद्ध दर्शनले। अनि हाम्रो दर्शनले के भन्दछ नि, भन्ने मान्छे चाहिँ छ होइन, एउटा छ क्या, त्योभन्दा अरू केही छैन। यसलाई अलि गाह्रो भाषामा हामीले कसरी बुझाउँछौँ भने निरधिष्ठान भ्रान्ति हुँदैन, साधिष्ठान भ्रान्ति हुन्छ भन्दछौँ। भ्रम हुनको लागि केही न केही चाहिन्छ नि, र चाहिँ सर्पको भ्रान्ति हुनलाई रस्सी चाहिन्छ चाहिँदैन? रस्सी नभइकन सर्पको भ्रान्ति हुन्छ। उनीहरूले भन्छन् हुन्छ क्या, के गर्नुहोस् भने आँखा मिचेको मिचै मिचेको मिचै मिचेको मिचै गर्नुहोस्, अनि त्यसपछि के देखिन्छ भने आकाशमा कपाल जस्तो देखिन्छ, गुजमुजीको कपाल जस्तो देखिन्छ भन्छन्। के भन्छन्? जसरी आँखा मिचेको मिचै मिचेको मिचै गर्दा र हेर्नुभयो भने गुजमुजेको मतलब कपाल देखिन्छ, त्यस्तै प्रकारले रस्सी नभएको ठाउँमा पनि कपाल देखिएको देखिएन। त्यही भएर निरधिष्ठान भ्रान्ति पनि हुन्छ, मतलब शून्यमा सारा जगत बनेको हो भन्दछ। केमा बनेको? शून्यमा बनेको। अरू पनि दृष्टान्त दिएर सम्झाउने कोसिस गर्दछन् उनीहरूले। चना हुन्छ नि आमा हो, चना मकैहरू हामी लगाउँछौँ नि, चना विशेष गरेर खेतमा लगाउनु भयो भने जहिलेसम्म चना छ त्यो बेलासम्म त्यहाँ अङ्कुरोत्पत्ति हुँदैन कि। चना फुट्यो भने, चनाको अभाव भयो भने अनि बल्ल के हुन्छ, अङ्कुरोत्पत्ति, त्यहाँ अङ्कुर हाल्दछ होइन र? कहिले अङ्कुर हाल्दछ ल भन्नुहोस्? चनाको भाव भइरहँदा भएन, चना फुट्यो अर्थात् अभाव भयो भने, चना फुट्नु भनेको चना सकिनु, चना सकियो न त चना नष्ट भयो भने अभावबाट जगत बनेको हो कि होइन ल हेर भनेर उनीहरूले दृष्टान्त दिन्छ। बुझ्नुभयो? उनीहरूको दृष्टान्त बुझ्नुभयो? हामीले भन्दछौँ चना फुटेर अभावबाट अङ्कुरोत्पत्ति भएको होइन, अपितु चनाका रेस रस साना साना दानाहरूमा पनि अङ्कुरोत्पत्ति गर्ने सामर्थ्य थियो, तिनै भित्रमा एउटा दानोबाट के भएको अङ्कुरोत्पत्ति भएको, चना फुटेर भएको होइन। चना फुटेर हुन्थ्यो भने यहाँ फुटाल्दा पनि त हुनुपर्ने थियो इत्यादि तर्क दिन्छ हो। तसर्थ यो सारा जगत अभावबाट बनेको होइन, अपितु पूर्ण परमात्माबाट बनेको। अब जगतको भ्रान्ति हुनको लागि केही चाहियो कि चाहिएन त नि?
चाहियो। जसरी रस्सीको भ्रान्ति हुनको लागि के चाहिन्छ? डोरी चाहिन्छ। त्यस्तै प्रकारले जगतको भ्रान्ति हुनको लागि केही न केही चाहिन्छ। जो चाहिन्छ त्यो नै पूर्ण परमात्मा हो। यसरी जान्नुभयो भने यसलाई भन्छन् पूर्ण अद्वैत। अलिअलि बुझिएको छ, गाह्रो सिद्धान्त, यसलाई भन्दछन् पूर्ण अद्वैत। अब एउटा भावनाद्वैत पनि थियो, त्यसो चिन्तनै छुट्यो क्या। भावनाद्वैत भनेको के हो भने जस भक्तहरूको दृष्टिमा के हुन्छ भने सबै चिज परमात्मा हो भनेर देख्दछन् हो, सुनि चाहिँ इत्यादि सबै ठाउँमा परमात्मा बुद्धि गर्दछन्, ढुङ्गामा पनि परमात्मा बुद्धि गर्दछ। एउटा कुनै सन्तसित एउटा राजा ज्ञान लिन भनेर जान्छन् कि, जापानको कहानी हो यो। उनी ज्ञान लिन भनेर जान्छन्, जाने बेलामा राजा थिए, अभिमान थियो, अनि जुत्ता खोलेर एकतिर फाल्छन्, अनि ढोकालाई ढ्याङ्ग हान्छन् र भित्र जान्छ। ए सन्त, म ज्ञान लिन आएको देऊ भन्दछ। भनेपछि सन्तले भने, तैँले जुत्तासित नराम्रो व्यवहार गरिस्, ढोकासित नराम्रो व्यवहार गरिस्, जा गएर माफी माग अनि ज्ञान दिन्छु। कोसित माफी माग? जुत्तासित माफी माग अनि ढोकासित माफी मागिस् भने ज्ञान दिन्छु, नत्र दिन्न। राजा आश्चर्यचकित भयो, त्यो जडसित के माफी माग्ने हो? उनले भने ज्ञान चाहिएको छ भने यो त गर्नु पर्यो भनेर उनले माफी माग्न पठाएका छन्। पठाएपछि उनले माफी मागेको छ। माफी मागिरहँदा, हे जुत्ता, मैले तिमीसित नराम्रो व्यवहार गरेँ, मलाई क्षमा गर। हे ढोका, मैले तिमीसित नराम्रो व्यवहार गरेँ, मलाई क्षमा गर भनेर माफी मागिरहँदा उनको हृदय द्रवीभूत भएको, पग्लियो। कसको? राजाको। उनले अन्तिम समयमा आत्मकथा लेखेका छन्। आत्मकथामा लेखेका छन्, त्यो बेलामा मेरो हृदयमा एउटा झङ्कृत भयो, पग्लियो माफी माग्दाखेरि। अनि मैले थाहा पाउन थालेँ, यो जुत्ता पनि परमात्मा रहेछ, यो ढोका पनि परमात्मा रहेछ। किनकि त्यसलाई मैले चेतन मान्न थालेँ, परमात्मा मान्न थालेँ। अनि त्यही सन्तको ज्ञानले म के भएँ, आफूलाई प्राप्त गरेँ भनेर उनले आफ्नो आत्मकथा लेखेका छन्। भन्न खोजेको सबै ठाउँमा परमात्मा मात्रै देख्नुभयो, सासु ससुर देख्नु भएन, सबैमा परमात्मा छ। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे भन्न सक्नुभयो भने के भन्नुभयो? कोही पागल भएर हिँडेको छ, कोही ससुरो बनेर हिँडेको छ, कोही छोरो बनेर हिँडेको छ, कोही महात्मा बनेर हिँडेको छ, कोही चोर बनेर हिँडेको छ, यी सबै विष्णु भगवानका अनेक प्रकारका रूप हुन् भनेर बुझ्नुभयो भने यसलाई भन्दछन् भावना। मतलब तपाईँको बुद्धिद्वारा अद्वैत बनाउनु भयो, सबै ठाउँमा परमात्मालाई देख्नुभयो कि यो जाग्रत कालमा हुन्छ, स्वप्नावस्थामा पनि हुनसक्छ, ध्यानमा पनि हुन सक्दछ। यसलाई भन्दछन् भावना अद्वैत। सुतेको बेलामा हुन्छ, त्यसलाई भन्छन् अभाव अद्वैत। अनि ज्ञानमा जाएको बेलामा, निदले जाएको बेलामा भावना अद्वैत, अनि ज्ञानमा जाएको बेलामा सबै ठाउँमा उसले पूर्ण परमात्मालाई देख्यो भने त्यो बेलामा भन्दछन् पूर्ण अद्वैत। कति प्रकारका अद्वैत हुँदा रहेछन्? लौ यो अब ज्ञानलाई छोड्नु पर्यो। एउटा श्लोक भनौँ भने छोडौँ, सबैले भन्नुहोस् है, टाठो भएर। म निदाएको छैन, प्रमाण दिनु होला। अनि भाववृत्त्या हि भावोऽयं शून्यवृत्त्या हि शून्यता पूर्णवृत्त्या हि पूर्णोऽहं तस्मात् पूर्णत्वमभ्यसेत्। भावको वृत्ति बनाउनु भयो भने भाव नै बन्नुपर्दछ है। जसको वृत्ति बनाउनु भएको छ त्यही बन्नुपर्दछ। रात दिन केही छैन, केही छैन, केही छैन, केही छैन भनेर शून्यको मात्रै वृत्ति बनाउनु भएको छ भने तपाईँ पनि शून्य हुनुपर्दछ है। अनि रात दिन पूर्णको वृत्ति बनाउनु भएको छ भने पूर्ण परमात्मा बन्न पाइन्छ। तसर्थ पूर्णत्वको नै अभ्यास गर्नुहोस्, अरू अभ्यास नगर्नुहोस्। मैले के भने, भावको वृत्ति बनाउनु भएको छ भने भाव बनिन्छ, अनि अभावको शून्यको वृत्ति बनाउनु भएको छ भने शून्य बनिन्छ, अनि पूर्णको वृत्ति बनाउनु भएको छ भने पूर्ण बनिन्छ। तसर्थ पूर्णको नै अभ्यास गर्नुहोला है। सबै ठाउँमा पूर्ण परमात्मा छ भनेर हेर्नुहोस् कि सबै ठाउँमा रामलाई देख्नुभयो भने यसलाई भन्दछन् पूर्णको अभ्यास। कोही छैनन्, राम्रा छैनन् इत्यादि भन्दै हिँड्नुभयो भने त्यसलाई भन्दछन् हैन अरू नै प्रकारको अभ्यास भन्दछन्। एउटा किसान रहेछन् कि किसान कहीँ जाँदै थिए, जाँदा जाँदा उनलाई बिच बाटोमा भोक लाग्यो। भोक लागेपछि आफ्नो झोलामा रोटी थिए, रोटी निकाले अनि रोटीलाई यसरी के गर्छन्, तोड्दछन्, के भन्छन् नेपालीमा, टुक्रा बनाउँछन् अनि हातमा यसरी दल्दछन् र खान्छन्। फेरि अर्कोचोटि पनि रोटीलाई यसरी टुक्रा बनाए अनि सानो टुक्रो बनाएर हातमा दलेर खाए। एउटा महात्मा त्यही जङ्गलमा गुफामा भजन गरिरहेका थिए, तिनले यो देखेर आश्चर्य भयो, अरे यसले रोटी तोडेको छ, टुक्रा बनाएको छ अनि हातमा लगेको छ अनि हातमा दलेको छ, खाएको छ, क्यारेको यसलाई भनेपछि उनी भाँडा ओर लिएर आए, ओइ क्यारेको होस्, रोटीलाई तैँले टुक्रा बनाइस् अनि हातमा दलेर किन खाएको छस् भनेर ती महात्माले सोधे। सोद्धाखेरि ऊ कृषकले भन्दछ, महाराज नुन ल्याउन भुलेको रहेछु, हातमा नुनको कल्पना गरेँ। के नुनको कल्पना गरेको छु अन्त नुनमा लगाएर खाइरहेको छु। महात्माले भने, अरे कल्पनै गर्नु छ भने नुनको किन गर्छस्? कल्पनै त गर्ने हो, छन त छैन। कल्पनै गर्नु छ भने नुनको किन गर्छस्? घिउको घर, उनीहरूको भाषामा मलाईको घर, दुधको कुराउनीको घर के, कल्पनै त गर्ने हो, वृत्ति नै त बनाउने आमा बुवा हामीले, केही दिने लिने त होइन। त्यो अभावको वृत्ति किन बनाउनुहुन्छ? त्यो अरू चिजको वृत्ति किन बनाउनुहुन्छ? आउनुहोस् मिलिजुली हामी सबैले के को वृत्ति बनाऊँ? पूर्णको वृत्ति बनाऊँ। के को वृत्ति बनाऊँ? पूर्णको वृत्ति बनाऊँ। सबै ठाउँमा राम छ भनेर देख्ने खुबी आयो भने यो अगस्त्यजीले दिएको उपदेश र रामजीले दिएको उपदेश हामीले छर्लङ्ग बुझ्यौँ है, नत्र बुझेन हो। यस्तो प्रकारले उपदेश दिइसकेपछि राम भगवान बस्नुभएको थियो। राम भगवान बठा को आइन्? शूर्पणखा। शूर्पणखा भनेको बुझ्नुहुन्छ नि, जसका नङ ठुला ठुला छन् त्यसलाई भन्दछन् शूर्पणखा हो। उनी आएर रामजीलाई भन्दछन्, म विश्वसुन्दरी हुँ, मेरो आजसम्म विवाह भएको छैन, किनकि मैले आफू जस्तो सुन्दर कोही भेट्टाउँदै भेट्टाइन। हे राम, तिमीलाई देखेपछि अलिअलि म जति त छैनौ तर कछु भन्ने आएको छ। तुलसीदासको भाषामा छ, थोरै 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 मिल्छौ कि मिल्छौ कि जस्तो जस्तो होइन भन्ने भाषा बोल्नुभएको छ तुलसीदासले चाहिँ। यहाँ त त्यस्तो भाषा छैन होइन। तुमसम्म पुरुष मोसम्म नारी, यह संयोग विधि रचा विचारी। हामी दुईटाको संयोग परमात्माले एकदमै सोचेर बनाएको रहेछ। म जस्तो सुन्दरी अनि तिमी जस्तो सुन्दर कोही पनि छैन, त्यही भएर हामी दुईटाले विवाह गरौँ हो भनेर कसले भनिन्? शूर्पणखाले हो। वाल्मीकि रामायणमा त धेरै राम्रो चिन्तन गरिएको छ कि राम जस्तो शूर्पणखा छैनन्, एकदमै विपरीत छ कि यिनीहरूको सुन्दरतामा अत्यधिक विपरीतता छ भनेर वाल्मीकि रामायणमा राम्रो चिन्तन गरिएको छ। शूर्पणखा 1000 वर्षकी बुढी हुन्, रामजी नित्य यौवन हुनुहुन्छ, त्यही भएर रामजी र शूर्पणखाको तुलना गर्न सकिँदैन। रामजीका आँखा कमलेक्षण भने कमलका जस्ता आँखा छन् अनि शूर्पणखाका बिरालाका जस्ता आँखा छन् अरे हो। रामजीले जसलाई हेर्नुभएको छ त्यसलाई शान्ति दिनुहुन्छ, शूर्पणखाले जसलाई देखेकी छन् त्यो व्यक्ति अशान्त हुन्छ हैन।
रामजीको रूप अत्यधिक सुन्दर छ अनि शूर्पणखाको रूप कस्तो छ? विकराल छ, देख्दै डर लाग्दो छ। रामजीले सत्य बोल्नुहुन्छ, प्रिय बोल्नुहुन्छ, तर शूर्पणखाले के भन्छन्? सधैँ असत्य बोल्दछिन्, अप्रिय बोल्दछिन्। रामजी सदाचारी हुनुहुन्छ हो, आफ्नो स्त्रीभन्दा अन्यत्र सबै स्त्रीहरूमा मातृबुद्धिले हेर्नुहुन्छ, किनकि पहिले चिन्तन आएको थियो रामचन्द्र परान्दारान चक्षुषा नाभि पश्यति। रामचन्द्र भगवानले अरूकी स्त्रीलाई दुर्भावनाले हेर्दै हेर्नु हुँदैन, तर यी शूर्पणखाले पहिला रामजी बठा आइन्, तिमी नै सुन्दर छौ भन्दै, अनि फेरि लक्ष्मण बठा जान्छन्, अनि लक्ष्मणले फर्काइदिएपछि फेरि रामजी बठा आउँछिन्। हो, अर्काका पतिहरूलाई हेर्ने स्वभाव छ कसको? शूर्पणखाको, तर रामजीको छैन। त्यही भएर कति पनि मेल मिल्दैन। यस्तो धेरै लामो चिन्तन गर्नुपर्छ वाल्मीकि राम। तर पनि उनले आएर भन्दछिन्, म र तिम्रो रूप सौन्दर्य एउटै छ, त्यही भएको हुनाले हामी दुईटालाई परमात्माले नै जोडी बनाउँदछ भन्दछन्, तर आज मलाई लाग्यो साँच्चै परमात्माले जोडी बनाउँदो रहेछ भनेर शूर्पणखाले यसरी प्रस्ताव राखेकी थिइन्, हैन? आमा बुवा हो। पहिला पहिलाका व्यक्तिहरूले भन्दथे दृष्टिमा, वृष्टिमा र सृष्टिमा विश्वास गर्नु हुँदैन। के केमा विश्वास गर्नु हुँदैन? सृष्टि, दृष्टि अनि वृष्टि हो। दृष्टि बिग्रियो भने होइन मेरो त आँखा बिग्रिँदैन, म त एकदमै उपासना गर्ने व्यक्ति हुँ भनेर अजामिल जङ्गलतिर गए के हो। यतै यतै दाउरा खोज्ने गर्थे, तर उनलाई लाग्यो म त साधक हो नि, अग्निहोत्री ब्राह्मण हो नि म त, मेरो दृष्टि कहाँ बिग्रिन सक्छ र भनेर अलिकति जङ्गलतिर जहाँ जान नहुन्थ्यो त्यो जङ्गलमा गएर उनले दाउरा खोज्दै थियो। दृष्टि बिग्रियो कि बिग्रिएन आमा बुवा? भागवतमा हामीले सुन्यौँ नि, होइन? बिग्रियो। कस्ता व्यक्तिको नि बिग्रियो? अजामिल जस्ता व्यक्तिको पनि बिग्रियो के। अहिले पुण्यानन्द गिरिजी महाराज हुनुहुन्छ नि, उहाँभन्दा पनि पहिला त्यही गद्दीमा एउटा कृष्णानन्द महाराजजी हुनुहुन्थ्यो कि नेपालकै शरीर थियो, ठुला सन्त हुनुहुन्थ्यो। उहाँलाई बिहान घुम्न जानु पर्दथ्यो, सुगरहरू के के रोग थिए कि, डाक्टरले घुम्ने गर भनेको थियो। बिहान बेलुका घुम्न जानु पर्दथ्यो। अनि घुम्न जाने बेलामा सबै महात्मालाई आवाज लगाउने, ए आओ जाम भनेर। एक दिन एउटा महात्माले भने, एउटा भक्तले भने, महाराज सबैले किन बोलाउनु भएको छ, कोही आउँछ कोही आउँदैन, कोही गाह्रो मान्छे के गर्छ कि सबैलाई बोलाएर किन हिँड्नुहुन्छ, एक्लै जानुहोस् न, सबै एक्लै हिँडेका त छन् नि भन्दा कृष्णानन्द महाराजले भन्नुहुन्थ्यो, नाना यो मनमा कहिल्यै विश्वास गर्नु हुँदैन है, म एक्लै गएँ भने यो मनले यो दृष्टिले मलाई कहाँ डुबाइदिन्छ मलाई थाहा नै हुँदैन। त्यही भएको हुनाले यी सबै महात्माहरूको भिडभाडको बिचमा म हिँडेँ भने म आफूलाई सुरक्षित राख्न सक्छु क्या, तर यदि एक्लै हिँडेँ भने यो सहरको ठाउँमा कहाँ गएर म यत्रो दिनसम्म साधना गरेको होइन, महात्मा बनेको शरीर कहाँ गएर बिग्रिन्छ, विश्वास हुँदैन। त्यही भएको हुनाले मैले आफ्नो दृष्टि र मनमा विश्वास गर्दिनँ। त्यही भएको हुनाले मलाई धेरै महात्माहरू पाउँछु भने जान्छु, नत्र भने जान्न भनेर घुम्नै नजाने कि, बुझ्नुभयो? भने त्यस्ता ठुला ठुला सन्तहरू त केबाट डराउँदछन्? दृष्टि बिग्रिन्छ, के मन बिग्रिन्छ भनेर डराउँदछन्। त्यही भएर कहिले विश्वास गर्नु हुँदैन। यो सृष्टिको पनि भरोसा छैन कि कुन दिन चकनाचुर हुने हो। बडा राम्रोसित सुन्दर बनाए, अब त यहीँ मेरो जिन्दगी गुज्रिन्छ भनेर मस्तीसित बस्न थालेका थियौँ, सानो केही घटना भयो तहस नहस भयो कि भएन। अनि त्यस्तै प्रकारले वृष्टि भनेको बर्सात पनि पानी पनि कुनै बेला पर्छ थाहा नै हुँदैन। मेरो अनुभव छ, पानी पर्दैन भन्ने घरमा अझै धेरै भिज्दछन्। खुब आफ्नो अनुभव छ, यस्तो बादल भएको बेला त पानी पर्दैन भनेका हुन्छन्, त्यही बेला हर्रा र हुर्रा पानी पर्छ, हो कि? तसर्थ यी तिनटामा कहिले पनि विश्वास गर्नु हुँदैन है। सृष्टि बिग्रिन पनि बेर लाग्दैन, सृष्टि बिग्रिन पनि बेर लाग्दैन, अनि वृष्टि कुनै बेला आएर बिगार्न पनि बेर लाग्दैन। आफूलाई सम्हालेर हिँड्नुपर्दछ। यो सावधानी भगवान् रामले यहाँ जनाउँदै हुनुहुन्छ। त्यसपछि शूर्पणखाको के हुनुपर्ने थियो भयो, हामीले त्यो जान्यौँ।
आमा बुवा हो। शूर्पणखाको हिजो मैले चिन्तन गरेको थिएँ। यो नङ भनेको कस्तो चिज हो भने तपाईँको वैभवलाई चोर्ने चिज हो कि, त्यही भएर त्यसलाई लामो नङ बनाएर नराख्नु होला है। पौहासिनम नित्य कठोर वासिनम इत्यादि प्रकारले भनिएको छ। जसले लामा लामा नङ पाल्दछ त्यसको सम्पत्ति रहँदैन भनिएको छ। अब हजुरहरूले भन्नुहोला हामीले नङ काटेका छौँ, हाम्रो सम्पत्ति छैन, ती सहरतिर बसेका लामा लामा नङ पाल्नेको ठुला ठुला घर छन् भन्नुभएको छ। त्यो घरमा जति असम्पत्ति छ, जति दरिद्रता छ, जति लडाइँ छ नि आमा बुवा हो, सम्पत्ति त वास्तवमा धनको सम्पत्ति होइन कि, त्यसको मन टिक्दै टिक्दैन, त्यसले अरूतिर यता र उता हेरेर आत्तिन्छ। त्यही भएर नङ धेरै लामो नपाल्नु होला। कुनै यज्ञ अनुष्ठान गर्नुभएको छ भने त राख्नु पर्यो, बुझ्नुभयो। एकादशी आदि तिथि छन् भने काट्नु भएन, तर नङ लामो पाल्न जो मुमुक्षु छ त्यसको लागि निषेध गरिएको छ है। नङ लामा भए भने के पो हुन्छ र भन्छन् आजभोलिका व्यक्तिहरूले, मनलाई अशान्त बनाउँदछ। तसर्थ शूर्पणखा झैँ नङ लामो बनाउनु भयो भने अरू अरू व्यक्ति राम्रो लाग्न थाल्दछन् कि नङ लामो बनाएर हिँडेकी थिइन्, त्यही भएर राम लक्ष्मण सबै राम्रो लाग्न थाले अरूका व्यक्ति। अस्तु, त्यही भएर यस प्रकारले शूर्पणखालाई पठाएपछि खरदूषण त्रिशिखा आएका छन्, उनीहरूले युद्ध गरेका छन्, रामजीको रूप शुद्ध देखेर मोहित भएका छन् हैन। रामजीलाई लाग्यो अब कसरी मार्ने होला, सबै राक्षसहरूको दृष्टि फेरिदिनु भयो, सबैले के देखे? राम देखे। बडा राम्रो छ यो युद्ध। रामजी केही गर्नु भएन, बसिराख्नु भएको छ, तर सबैले के देखेका छन्? एक आपसमा रामजी देखेका छन् कि। राम राम कही तनु तजही पायही पद निर्वाण, तुलसीदास भन्नुहुन्छ। राम नाम लिँदै है मारो रामलाई, यो यता राम्रो रहेछ, काट रामलाई भनेर छप्प छप्प काटेका थिए। तर कसको चिन्तन गर्दै, के नाम जप्दै? ओहो, यस्तो विलक्षण यिनीहरूको मृत्यु भएको छ। जप पनि कसको भएको छ? रामको। चिन्तन पनि कसको भएको छ? रामको। यो देखेपछि भगवान श्रीरामले सबैलाई पद निर्माण भनेको मोक्ष दिनुभएको छ। आहा, मेरै नाम जपेर मरेका छन्, मेरो नै स्मरण गरेर मरेका छन्, तसर्थ यिनीहरू पनि मुक्तिका अधिकारी छन् भनेर। अस्तु, शूर्पणखा रावण भठा गएकी छन्। त्यसपछि रावणले पनि चिन्तन गरे, शूर्पणखाले पुरै सम्झाएकी छन् कि यसो यसो गर्नु भनेर। रावणले चिन्तन गरेका छन्, बडा मिठो चिन्तन थियो। तत्र चिन्ता परो भूत्वा निद्रां रात्रौ न लब्धवान्। रातभरि रावण सुतेका छैनन्। म जस्तै बलशाली खरदूषण त्रिशिरा थिए, इन्द्र आदिलाई पनि चकित बनाएका थिए, वरुण आदिलाई पनि चकित बनाएका थिए। त्यस्ता खरदूषण त्रिशिखालाई क्षणभरमै मारिदिनु भयो भने त्यो व्यक्ति पक्कै पनि सामान्य मानव त होइन हो। त्यो व्यक्ति त्यसैको हातमा पनि मर्नु पर्यो। एकचोटि राक्षसहरू आए कि भगवान भठामा बुवा, भगवान हाम्रो पनि उद्धार हुनुपर्दछ भने, के भने? हाम्रो पनि उद्धार हुनुपर्दछ। भगवानले भन्नुभयो उद्धार चाहन्छौ भने भजन गर। राक्षसले भने यो हाम्रो तामसिक शरीर छ भगवान, हामीले भजन गर्न सक्दैनौँ। वही भजन न तामस देहा, मन्त्रमा श्रद्धा गरेर भजन गर्न सक्दैनौँ, किनकि हाम्रो शरीर कस्तो छ? तमोगुणी छ। तर पनि हाम्रो उद्धार हुनुपर्दछ। भन्दा भगवान्ले भन्नुभयो के गर्न सक्छौ त नि? राक्षसहरूले भन्दछन् हामी हजुरलाई गाली गर्न सक्दछौँ, हैन, झगडा गर्न सक्दछौँ, लड्न सक्दछौँ, भिड्न सक्दछौँ, यही जानेका छौँ। भगवान्ले भन्नुभयो त्यसो भने तिम्रो उद्धार चाहन्छौ भने मसितै मलाई गाली गर कि गर्नु छ भने। शिशुपालले भगवान्लाई गाली गरी गरी तर्यो कि तरेन? भगवान्सित मसित रोष गर कि रोष गर, जे गर्नु छ मसित नै सम्बन्ध राख, शत्रुको राखे नै राख, पुत्रको राखे नै राख, मित्रको राखे नै राख, जेको सम्बन्ध राख्नु छ मसित नै राख भनेर भगवान्ले ती राक्षसहरूलाई पठाउनु भएको थियो। त्यही दिनबाट राक्षसहरूले भगवान्लाई शत्रु मानेर भजन गरेका छन्। हो, हामीले मित्र मानेर पनि भजन गर्न पाएका छैनौँ। हो, परमात्मालाई आफ्नो आराध्य मानेर पनि त्यति भज्न सकेका छैनौँ, तर उनीहरूले के गरेका छन्? शत्रु मानेर परमात्माको भजन गरिरहेका छन्।
हो, यस्तो पावन प्रसङ्ग श्रवण गरेपछि ओहो आज त हामीलाई त अद्वैतले खाएछ। षष्ठ सर्गमा हामी प्रवेश गर्दैछौँ। श्री महादेव उवाच, 121 नम्बरको पृष्ठ हो। विचिन्त्यैवं निशायां स प्रभाते रथमास्थित रावणो मनसा कार्यम एकम निश्चित्य बुद्धिमान। रातभरि रावणले चिन्तन गर्यो र निर्णय गर्यो, यदि तिनी सामान्य व्यक्ति रहेछन् भने गएर तिनलाई मार्नु पर्यो र सीताजीलाई ल्याएर भोग मतलब राख्नु पर्यो। यदि साक्षात् परमात्मा रहेछन् भने तिनकै हातबाट मरेर मोक्षलाई पाउनु पर्यो, हैन? सामान्य रहेछन् भने भक्तिलाई पाउनु पर्यो, अनि परमात्मा रहेछन् भने मुक्तिलाई पाउनु पर्यो। के भन्छन् उनले रावणले? सामान्य राम रहेछन् भने, दशरथका छोरा रहेछन् भने तिनलाई मारेर भक्तिलाई लिएर आउनु पर्यो। यदि विशेष राम रहेछन् भने मुक्तिलाई लिएर आउनु पर्यो भनेर निर्णय गर्यो उसले। विचिन्त्यैवं निशायां स प्रभाते रथम आस्थित, बिहान एक्लै उठेको छ। राजा कहिले पनि एक्लै हिँड्दैनथे, आज सारथीलाई भनेका छन् रथ तयार गर, एक्लै निक्लिएका छन्। लङ्कामा आश्चर्य भइरहेको छ कि आज रावण किन एक्लै जाँदैछन्, कहाँ जाँदैछन्, यिनले त सैन्य बल लिएर जाने गर्दथे, आज के भएको छ? यस्तो चिन्तन गर्दै उनी मारिच बठा आएका छन्। हो, मारिचले दुई तीनचोटि ठक्कर खाएपछि यी साक्षात् राम रहेछन् भन्ने बुझेर, भजन गरेर तरिन्छ भन्ने बुझेर जटा बल्कल धारण गरेर हो परमात्माको ध्यान गरेर बसेका छन्। ध्यायन हृदय परात्मानं निर्गुणम गुणभासकम समाधि विरमे पश्यत द्रावणम गृहम आगतम। ध्यानमा बसेको देखेपछि रावणले पनि केही गरेनन्। धेरै बेरसम्म ध्यानमा बसे, ध्यानबाट उठेपछि उनले आँखा खोलेका थिए, अगाडि रावणलाई देखे। देखेपछि चारैतिर आफ्ना आँखा घुमाएर हेरेका, सैन्य पनि देखेका छैनन्, अरू मन्त्रीहरू पनि देखेका छैनन्, एक्लै रावणलाई देखे उनले। देखेपछि भन्दछन्, समागमनम एतत्ते रथे नैकेन रावण, एउटै रथ देखेको छु, एउटै रथमा तपाईँ आउनुभएको छ, आज चिन्तामा पर्नुभएको छ जस्तो छ, हजुरको चेहरामा त्यति धेरै उत्साह देखेको छैन मैले। हे रावण, के भयो, के सहयोग गर्नु पर्यो, किन आउनुभयो ल भन भनेर मारिचले भन्दछन्। हेर ध्यान देऊ नि फेरि, ब्रूहि मे नहि गोप्यम चेत करवाणि तव प्रियम न्याय्यम चेत ब्रूहि राजेन्द्र वृजिनम माम स्पृशेन नहि। मलाई लुकाउन लायक छैन भने त्यो भन्नुहोस् तपाईँले, म सबै चिज गर्दछु, तर त्यो न्याय्य छ भने, न्यायसम्मत छ भने र मलाई त्यसबाट पाप लाग्दैन भने गर्न तयार छु, नत्र भने गर्न तयार छैन। हो, पापी कर्म गर्नको लागि पनि म हिँडेँ धेरैचोटि, यज्ञहरू विध्वंस गर्नको लागि हिँडेँ, तर मैले सफलता पाइनँ। तसर्थ यदि मलाई पापले छुँदैन भने, न्यायोचित छ भने म त्यो कार्य गर्न तयार छु, ल भनिदिनुहोस् भनेर मारिचले यसरी भनेपछि रावण उवाच, अयोध्याका राजा दशरथका छोरा राम नाम गरेका कुनै सत्यपरायण व्यक्ति छन्, तिनकी भार्या कस्ती छन्? तस्य भार्या विशालाक्षी सीता लोक विमोहिनी, तिनकी भार्या ठुला ठुला आँखा भएकी छन्, सीता नाम हो, सबै लोकलाई के गरेकी छन्, मोहित गर्ने उनको रूप छ, यो थाहा पाएको छु मैले। होइन, मारिचले भन्दछ, अर्कैकी श्रीमती राम्री भएर तिमीलाई के बिग्रियो? हुन्न अर्कैकी श्रीमती राम्री भन्दा रावणले भन्दछ, मेरा खरदूषण त्रिशिरा नामका भाइ थिए, तिनी विधिपूर्वक जङ्गलमा बसेका थिए, केही गरेका थिएनन्, आएर तिनीहरूलाई मारिदिए। रावणले मारीचलाई भन्दैछ, कुनै अपराध गरेका थिएनन् तर पनि मारिदिए। तसर्थ राम अन्यायी छन्, अत्याचारी छन्, तिनलाई मार्नु न्यायोचित हुनेछ अनि पापीलाई मारेको पाप पनि लाग्ने छैन। सम्झाउनु छ नि, उनले दुईटा वचन दिइसकेका छन्। यदि न्यायोचित छ भने मलाई पापले छुँदैन भने म गर्न तयार छु, नत्र भने गर्दिनँ। त्यही भएर उनी पापी छन्। त्यति मात्रै कहाँ हो र, मेरी बहिनी जो शूर्पणखा थिइन्, निर्दोषाया भनेको कुनै दोष थिएन तिनमा, तर पनि तिनको नासिकाम कर्णौ, नाक र कान दुइटै काटिदिएर विरूप बनाइदिएका छन्। अतः त्वया सहायेन गत्वा तत् प्राणवल्लभाम, त्यही भएको हुनाले आफ्नी श्रीमतीमा अत्यधिक सुन्दर मानेर मेरी बहिनीलाई कुरूप बनाएका छन्, तिनको श्रीमतीको हरण गर्न चाहन्छु, तिमीले मलाई सहयोग गरिदिनु पर्यो। तिमीले के गर्नुपर्छ यो पनि मलाई थाहा छ है। त्वं तु माया मृगो भूत्वा, तिमी मृग बनेर जाऊ, माया मृग बनेर आश्रममा यताउता घुम अनि रामजीलाई त्यहाँबाट खिचेर टाढा लैजाऊ, अनि त्यही बेलामा मैले ती सीतालाई हरण गरेर ल्याउनेछु भनेर रावणले आफ्नो सम्पूर्ण कुरा राखेपछि मारीचले भन्दछन्, हे रावण, तिमीलाई कसैले सुझाव दिएको होला पक्कै पनि यस्तो गर भनेर, त्यो सुझाव दिने व्यक्तिलाई मार गर। जसले पनि यसलाई यस्तो सुझाव दिएको छ त्यसलाई गएर तुरुन्त मार। सएव शत्रु, त्यो नै तिम्रो शत्रु हो कि वास्तवमा यस्तो सुझाव दिने, राजालाई यस्तो नराम्रो सुझाव दिने व्यक्ति नै शत्रु हो, त्यो बध्य हो, त्यसलाई मार्न योग्य छ त मार। यस्तो नाशम प्रतीक्षते, किनकि त्यसले तिम्रो कुल नाशको चिन्तन गरिरहेको छ। त्यही भएर यी शूर्पणखा छन् नि, यिनलाई सर्पिणी भनिएको छ कि, सर्पको दृष्टान्त दिएको छ। सर्पले के गर्छ भने आमा बुवा हो, सर्पिणीले बच्चाहरू अनन्त जन्माउँछिन् तर आफ्नै बच्चालाई खाइदिन्छन्। यी जो सर्प देखेका छन् नि, आमाकोले खानाबाट बचेर यताउता कहीँ लुकेका सर्पहरू घुमिरहेका छन्। यद्यपि आमा कस्तो हुनुहुन्छ भने आफूलाई भोक लागे पनि छोराहरूलाई खुवाउने आमा हुनुपर्दछ, तर सर्प यस्तो प्रजातिको सर्पिणी हुन्छन्, सर्पकी आमा हुन्छन्, उनले आफ्नै छोराहरूलाई खाइदिन्छन्। साना साना धेरै बालकहरू हुन्छन्, मतलब सन्ततिहरू हुन्छन्, ती सबैलाई खाने काम गर्दछन्। त्यही भएको हुनाले यिनले पनि, जसले पनि तिमीलाई यो उपदेश दिएको छ, तिम्रो वंशनाश गर्ने तयारी गरिरहेको छ, त्यो नै तिम्रो शत्रु हो, त्यसलाई गएर मार। हेर रावण, बालककाल थियो, म सानो सानो थिएँ, यज्ञहरू नष्टभ्रष्ट गर्नुपर्छ भन्ने बुद्धि ममा थियो, त्यही भएर म विश्वामित्रको यज्ञमा गएर दुःख दिन्थेँ, कष्ट दिन्थेँ, यज्ञ नष्टभ्रष्ट गर्ने गर्दथेँ। त्यो बेलामा विश्वामित्रले रामजीलाई बोलाएर बाण हानेर मलाई 100 योजन टाढा ल्याएर यहाँ बजार दिनुभएको थियो। अनि मैले चिनेँ ती राम भनेका को रहेछन्, सामान्य व्यक्ति रहेनछन्। म जस्तो व्यक्तिलाई आफ्नो एउटा बाणले 100 योजन यता फ्यालिदिन सक्ने। अनि धेरै दिनसम्म चिन्तन गर्दै मैले बसेँ, बस्दाखेरि अझै पनि मलाई लाग्यो कि होइन होला, के भयो त्यो बेला आँधी फ्याँधीले फ्यालिदिएँ होला म, एउटा बाणले मलाई कसैले यसरी टाढा फ्याल्न सक्छ भन्ने मलाई भ्रान्ति भयो। अनि फेरि म राम दण्डकारण्य मतलब जङ्गलमा विचरण गरिरहेको बेलामा मृगहरूसित एउटा मृग बनेर गएँ, तिखो तिखो सिंह बनाएर मलाई यसले वहाँ फ्यालेको थियो समुद्रमा, यसलाई मैले आजै मार्दछु भनेर यसरी हानिँदै गएको थिएँ। फेरि अर्को बाण निकालेर हान्नुभयो अनि मलाई यही समुद्रको किनारमा फ्यालिदिनु भयो। त्यो फ्यालिदिँदाखेरि यति चोट लागेको छ, अहिले पनि मेरा करङ पाताहरू दुखिरहेका छन्। के भन्दछन्, दण्डकेपि पुनरप्यहं वने पूर्व वैरम अनुचिन्तयन हृदय। विश्वामित्रको यज्ञबाट फ्यालिएको दुष्टपनले गर्दा फेरि म मार्नलाई भनेर गएको थिएँ, त्यो बेलामा पनि उनले मलाई बाण हानेर यस्तो स्थिति भएको छ। त्यसपछि त रामजीदेखि यति डर लाग्न थालेको छ मलाई, यति डर लाग्न थालेको छ, यहाँ चिन्तन आएको छ, राजरत्न रमणी रथाधिकम श्रोत्रयोर यदि गतम भयम भवेत्। कसैले भोग्य पदार्थमा र भन्यो भने पनि मलाई डर लाग्दछ कि आजभोलि त। राज भन्यो भने, रत्न भन्यो भने, रमणी भन्यो भने, रथ भन्यो भने, र सुन्यो भने पनि मलाई डर लाग्दछ। म त्यस्तो व्यक्तिलाई गएर कसरी हान्न सक्दछु र कसरी माया मृग बनेर तिनलाई भगाउन सक्छु र? फेरि तिनले बाण हाने भने मेरा करङपाता त्यसै दुखिरहेका छन्, त्यहाँमाथि अझै दुःख थपिन्छ। तिमीलाई पनि मैले भन्दछु, हे रावण, आफ्नो कुलको हिंसा गर्ने तयारी नगर, मेरो कुरा मान, म तिम्रो हितैषी हुँ, तिमीले जे भन्यौ त्यो मान्दै आएँ, तर आज मैले हितको कुरा गर्दैछु, यसलाई सुन। तद्भवान अपि विमुञ्च चाग्रहम राघवम प्रतिगृहम प्रयाहि भो। हे रावण, यो आग्रहलाई नराख के, यो हठ नगर के, रामलाई भगाउने, सीतालाई हरण गर्ने यो सबै छोडेर घरमा गएर रामजीको चिन्तन गर। यहाँ मारीचले भन्दा तत्स्मृतौ सकलमेव नश्यति। यदि रामजीलाई विरोध भावले पनि कसैले चिन्तन गर्दछ भने त्यसको सकल नष्ट हुन्छ भने सबै चिज नष्ट हुन्छन् भनेर मारीचले भन्दैछन्। रावणलाई लाग्यो रामजीको विरोध भावले चिन्तन गर्ने भने सम्पूर्ण पाप नष्ट हुँदा रहेछन्। मारीचले के भन्छन्? रामजीको विरोध भावले चिन्तन गर्यौ भने तिम्रो सम्पूर्ण वंश नष्ट हुन्छ। हो, रावणले के बुझ्दछन्? रामजीको विरोध भावले चिन्तन गर्ने भने मेरो सम्पूर्ण पाप नष्ट हुन्छ, राक्षस कुल रूपी पाप नष्ट हुन्छ भने मैले विरोध त गर्नुपर्दछ भनेर उनले भन्दछन्। अतो न मानुषो राम साक्षात् नारायणोव्यय माया मानुष वेषेण वनम यातो तिनिर्भय। मारीचले भन्दछन् यी राम साक्षात् नारायण हुन्। रावणले भन्दछ यदि राम साक्षात् नारायण हुन् भने, मानव बनेर वनमा आएका हुन् भने, अनि मलाई मार्नको लागि नै उत्पन्न भएका हुन् भने, ब्रह्माजीले प्रार्थना मलाई मार्नको लागि गर्नुभएको हो भने राम भगवान त सत्यपरायण हुनुहुन्छ, सत्य सङ्कल्प ईश्वर करिष्यति अचिरादेव, आफ्नो काम त पुरा गरिहाल्नुहुन्छ उहाँले जसरी नि हो, त्यो कामलाई किन सहयोग नगरिदिने हामीहरूले? रामजीको प्रतिज्ञालाई सत्य बनाउनको लागि हामी सबै मिलेर के गर्नुपर्दछ? सहयोग गर्नुपर्दछ। वधे प्राप्ते रणे वीर प्राप्स्यामि परमं पदम यद्वा रामं रणे हत्वा सीतां प्राप्स्यामि निर्भय। मेरो मरण भयो भने मैले परम पद मोक्ष प्राप्त गर्दछु यदि उनी राम रहेछन् भने, भगवान रहेछन् भने, यदि सामान्य मानव रहेछन् भने सीतालाई मैले लिएर निर्भयतापूर्वक विचरण गर्दछु। तसर्थ तिमी मृग बनेर जाऊ भनेर रावणले जबरजस्ती हठ गर्दैछन्। मारीचले फेरि सम्झाउन थालेका थिए, रावणलाई लाग्यो म मुक्त हुने प्रयासमा छु, यसले मेरो मुक्तिबाट दखल गर्दैछ, मलाई डर दिनको लागि यहाँभन्दा कुनै भाषा तिमीले बोल्यौ भने फर्क्यौ जाऊ, होइन रामसित विरोध गर्ने होइन इत्यादि बोलेका छौ भने हनिष्यामि असिना अनेन त्वाम अत्रैव न संशय, यो खड्गद्वारा म तिमीलाई भर्खरी हनन गरिदिनेछु भनेर रावणले खड्ग तान्यो। खड्ग तानेपछि मारीचले चिन्तन गर्न थाले, पक्कै मर्ने भएँ, अब म के गर्ने होला, रामको हातबाट मरौँ कि रावणको हातबाट मरौँ, मर्नु त पर्ने भयो। म गइनँ भने रावणले मार्दछ र गएँ भने रामजीले अब छोड्नुहुन्न। यदि माम राघवो हन्यात् तदा मुक्तो भवार्णवात् माम हन्यात् यदि चेद्दुष्ट तदा मे निरयो ध्रुवम। यदि रामजीले मेरो हनन गर्नुभयो भने मेरो मुक्ति हुन्छ र यो दुष्ट रावणले मलाई हनन गर्यो भने मैले निरय भनेको नरकलाई प्राप्त गर्नेछु। अब नरक प्राप्त गर्न राम्रो छ कि मुक्ति प्राप्त गर्न राम्रो छ, यो बसेर चिन्तन गरेर उसले अन्तिममा भन्यो, ठिक छ, इति निश्चित्य मरणम रामाद उत्थाय वेगत। एकदमै खुसी भएर उठ्यो, रामजीबाट मर्न पाउने सुवर्ण अवसर मलाई मिल्दै रहेछ, तसर्थ उत्थाय वेगत एकदम झटितै उठेर अब्रवीत रावणम राजन करोम्याज्ञम तव प्रभो, हे रावण यो खड्कलाई राखिदिनुहोस्, म अब तपाईँले जे भन्नुहुन्छ त्यही गर्न तयार छु भनेर मारिच मृग बनेर जाने तयारी भयो। हैन, कस्तो बनेको छ भनेर चिन्तन आएको छ। सिंहमा रत्नहरू छन्, खुरमा मणिहरू छन्, यस्तो रूप धारण गरेर रामजी पञ्चवटीमा जहाँ बस्नुभएको थियो आश्रमको वरिपरि घुम्न थाल्यो। सीताजीले जब त्यो रूपलाई देख्नुभयो, देखेपछि आसक्त हुनुभयो र रामजीलाई भन्नुहुन्छ, हे भगवान त्यो मृगलाई समातेर ल्याइदिनुहोस्, म त्यससित खेल्दछु भनेर सीताजीले यस्तो प्रार्थना गरेपछि यो षष्ठ सर्ग समाप्त हुन्छ र सप्तम सर्ग सुरु हुन्छ। 124 नम्बरको पृष्ठमा श्री महादेव उवाच अथ रामोपि तत्सर्वं ज्ञात्वा रावण चेष्टितम् उवाच सीताम एकान्ते शृणु जानकी मे वच। रामजीले भन्नुहुन्छ, हे सीता, तिमीले अयोध्याबाट हिँड्ने बेलामा हे राम जे पर्छ म सहयोग गर्नेछु, तर मलाई लिएर जानुहोस् भनेकी थियो। जस्तो परे पनि म मना गर्ने छैन, जे भन्नुहुन्छ जङ्गलमा म मान्नेछु भनेकी थियौ। आज एउटा सहयोग गर्नुपर्ने जस्तो छ भनेर भगवान श्रीरामले सीतासित गएर प्रार्थना गर्नुभएको छ। उवाच सीताम एकान्ते, मतलब लक्ष्मणले पनि नसुन्ने गरेर एकान्तमा लगेर शृणु जानकी मे वच। अब रावण यो माया मृग यता र उता घुम्न थालेको छ भने पक्कै पनि को आउनेछ, अब रावण आउनेछ। अब तिमीलाई हरण गरेर लहोस् यो सह्य हुने छैन मलाई, त्यही भएर तिमीलाई मैले अग्निभित्र लुकाएर राख्न चाहन्छु, छाया रूप बाहिर बनाएर राख है भनेर भगवान श्रीरामले त्वं तु छायां त्वद आकारं स्थापयित्वा हैन, अनि अग्निमा तिमी प्रवेश गर, आफ्नो छाया रूपलाई बाहिर राखेर आफ्नो वास्तविक रूपलाई अग्निमा प्रवेश गर भनेर भगवान श्रीरामले यसरी भनेपछि यहाँ टीकाकारहरूले चिन्तन गरेका छन्, कुन अग्निमा प्रवेश गर्ने त भन्दाखेरि क्रोधाग्निमा। कि रामजीको क्रोधमा अब शक्ति चाहिएको छ कि क्रोधमा के चाहिएको छ? शक्ति चाहिएको छ। एकदम क्रोधाविष्ट बन्नु परेको छ, क्रुद्ध हुनु परेको छ रामजीलाई। अब क्रुद्ध नभइकन राक्षस संहार हुनेवाला छैन भन्ने जानेर क्रोधमा भगवती सीतालाई शक्तिलाई राख्नु भएको छ अनि उहाँलाई छाया रूप बनाएर बाहिर राख्नु भएको छ। यस्तो छाया रूपले आएर के भन्दछ भने, हे राम, त्यो रत्न विभूषित मृगलाई, सुवर्णमय मृगलाई मलाई दिनुहोस्, म त्यससित यहाँ खेलेर बस्दछु भनेर सीता भगवतीले प्रार्थना गर्नुहुन्छ। आमा बुवा हो, भगवान रामलाई थाहा छ कि यो मृग होइन भन्ने छैन र? छ नि। तर यो सन्देश दिन चाहनुहुन्छ कि आपत पर्यो भने आपत्तिकालमा ठुला ठुला व्यक्तिका बुद्धि पनि भ्रमित हुन्छन् है, सावधान बन है भन्नलाई यो सिकाउनु भयो। असम्भवम हेम मृगस्य जन्म, असम्भव हो कि होइन हिम मृगको जन्म हुनु। तथापि रामो लुलुभे मृगाय, तर पनि राम भगवान के गर्नुभयो? मृगको पछि पछि हिँड्नुभयो। प्राय समापन्न विपत्तिकाले धियोपि पुंसाम मलिना भवन्ति, यदि विपत्तिकाल आउन थाल्यो भने ठुला ठुला व्यक्तिको बुद्धि पनि भ्रमित हुन्छ। विपदकाल आयो भने आफूलाई सम्हाल्नु पर्दछ। अरण्यकाण्ड त मैले बारम्बार चिन्तन गरेको छु, सावधान बनाउनुको लागि हो कि हो।
विपद आयो भने ठुला ठुला व्यक्तिको बुद्धि पनि भ्रमित हुन्छ। राम भगवानले पनि मृग मारिची मतलब मरिचलाई, मृगलाई, सुवर्णमय माया मृगलाई वास्तविक मानेर लिनको लागि दुगुरिराख्नु भएको छ। मृग प्रसन्न भएको छ, आहा क्या, जसलाई प्राप्त गर्नको लागि योगीहरू भजन गर्दछन्, ध्यानीहरू ध्यान गर्दछन्, त्यो परमात्मा मलाई समात्नको लागि पछि पछि हातमा धनुष लिएर परलक्क फर्केर हेर्दछ कि हातमा धनुष लिएर, कस्तो राम्रो चिन्तन छ, भोलि चिन्तन गरौँला, आज त समय साथ दिन्न। धनुष लिएर जट्टाहरू यता र उता छरिएका छन्। भगवान् राम यता र दुगुर्दाखेरि मुखबाट आवाज गरिराख्नु भएको छ। मृगले फर्की फर्की हेर्दछ, त्यो रूप सुधालाई एकदम पान गर्न थाल्दछ, भुल्दछ। अनि रामजी नजिकै पुग्नुहुन्छ अनि फेरि ऊ भाग्दछ। हो, रामजी दुगुरेको हेर्नु छ कि उसलाई, अब रामजी दुग्न छोड्नु भएको छ अनि उसलाई त्यति आनन्द आउँदैन। त्यो जटा यता र उता हल्लिएको, एउटा हातमा धनुष लिनुभएको रामजी व्यग्र भएर दुगुरिरहेको उसले देख्न चाहन्छ, फेरि फर्केर हेर्दछ। रामजी अब त समात्छु होला भनेर नजिकै पुग्नुहुन्छ। गर्दै गर्दै त्यो देदीप्यमान रूपलाई निहार्दै हो भगवान् रामको चिन्तन गर्दै बसेको छ। भगवान् रामले यताबाट बाण प्रहार गर्नुभएको छ। उसले हारा हे लक्ष्मण भन्ने आवाज निकालेर रामजीको चिन्तन गर्दै आफ्नो शरीरलाई शान्त गरेको छ यतापट्टि। अनि सीता महारानीले रामजीबाट लक्ष्मणको आवाज सुनेपछि हे लक्ष्मण जाऊ, रामजीलाई आपद परेको छ भनेर पठाउनु भएको छ। रावण आएर सीताको हरण गरेको छ। यो पावन प्रसङ्गलाई चिन्तन गर्नेछौँ र यो मारिच भनेको के हो, हरण भनेको के हो, यो पावन प्रसङ्गलाई पनि चिन्तन गर्नेछौँ। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको ओम।